गुड मर्निङ साथीहरू, आज चाहिँ सन्डे म फेरि ब्याक फ्लिप हान्न लागेको।
सन्डे रोज खाऊ डन्डे।
जब तक back flip होइन फलक्क फिलिप हान्दैन तबसम्म ब्याक फ्लिप डेली विकली आएर हानेको हाने गर्छ।
Oh my God, Philip टिलिप, ओ my God.
ल जाऊ यता चलो।
चलो फलो मी।
आज चाहिँ पानी चाहिँ अलिक मस्त घटेछ हौ, तर किन ब्याक फ्लिप होइन, मैले टन्न टेक्निक त सिकेको छु, तर फेरि टेक्निक चाहिँ लाग्दै लाग्दैन क्या हान्ने बेलामा।
ड्याडी, अनि हामी ब्राउनी नि छुन जाने है।
हजुर
अच्छा भयो क्या हो, फर्स्ट लडमा त हुन्छ हौ, भयो।
भयो, अझै राम्रो गर।
अँ ड्याडी के रे, ब्राउनी होइन जाने रे।
हजुर
ल भन्नु ल,
खुट्टा समात्छु भन्दा खुट्टै नहुने त नि,
खुट्टा समातेर एकछिन ट्राई हान्नु न, हान्नु त हान्नु। भएन झन् सेकेन्ड लडमा हुँदैन, फर्स्ट लडमा हुन्छ, सेकेन्ड लडमा हुन्न हो कि के हो?
भयो जस्तो लागेन।
अँ
अरूभन्दा हान्दा हान्दा अस्ति 30-40 चोटि, अस्ति कति 20-25 चोटि हान्दा त यस्तो दुखेर बाफ्रे।
भयो, धेरै नहान्नु भयो आज त।
ओ समुद्री छाला आयो, बेबी बेबी यता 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 नचल नचल, हेर कस्तो छाला आइरहे, यता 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 यता। ऊ त्यता मोटर बोट चल्यो भने यस्तै हुन्छ कि, यो छाला हुन्छ मस्त। अहिले चाहिँ के गरेछ भने पहिला त यहाँ टुरिस्टहरूलाई नै घुमाउँथ्यो, अहिले चाहिँ ऊ त्यो मन्दिर छ त्यहाँ, बराह मन्दिर भन्ने यता पनि छ है, त्यतातिरको लानको लागि ऊ अप एन्ड डाउन सटल गर्दो रहेछ। तर यी चलायो भने यस्तो हानिकारक गर्छ, यहाँ डिस्टर्ब गर्छ, ऊ पुरै छाल यस्तो छ, समुद्रको छाल जस्तै यस्तो यस्तो गर्छ हुँदैन नि। एउटा सानो बोटले यत्रो तरङ्ग लिएर आउँछ, ऊ त्यताबाट मान्छेहरू पिकअप गर्न लागिरहेको रहेछ। तर हाम्रो ब्याक फिलअप अझै पनि जारी छ ल साथीहरू। त्यो युट्युबतिर स्पिडको त्यो ब्याक फ्लिप टेक्निकहरू पनि हेरेर कस्तो आराम छ, कस्तो फुत्त माथि जम्प गरेर हाल्छ। मेरो चाहिँ फेरि हुँदै हुँदैन, म पनि त्यही दिमाग माइन्डमा त छ नि, तर रियालिटीमा त्यो गर्न नसक्ने के।
ओइ ए अच्छा अच्छा अच्छा, मान्छे पनि भयो यार,
म हल्का प्र्याक्टिस गर्न खोजेँ, हल्का
अलि माथिबाट गऱ्यो भने है बिच तल आयो।
पानी होचो होचो छ, तल तल ढुङ्गा ढुङ्गा रहेछ।
नगर्नु भयो, नगर्नु के।
फ्रग जम्प आज पनि ल। चस्मा उ त्यसो बेबी।
नानी दादा चस्मा देऊ।
ओ
What जलपरा मेरो ब्यागमा।
केटकेटीहरूलाई स्विमिङ यसो सिकाउनु पऱ्यो क्या होइन, सानो एउटा त्यहाँ तालको छोरो पनि यही तालको पानी पौडी खेली खेली हुर्क्यो, छोरीहरूलाई नि च्याबास ल डाइले फु फु।
छोरीलाई नि त्यस्तै। हेलो गाइज भन्नु न,
अब हामी नानी आउन,
अब हामी स्विमिङ गर्ने भन न।
अब हामी स्विमिङ गर्ने, नानी स्विमिङ गर्ने होइन।
बिचरा लजाएर भाग्यो।
ऊ पर त्यहाँ मोटर बोट चलिरहेछ। अब त्यहाँको मोटर बोटको छाल यहाँसम्म
बाउ नानीको फोटो खिचिदिनु न,
जुप्लुक जुप्लुक गरेर आउँछ।
नानीको फोटो खिचिदिनु न।
केटकेटीहरूलाई हरेक सन्डे स्याटरडे, हिजो त आउन पाएन, हिजो दह्रो थाक्यो, अस्ति फ्राइडेको दह्रो स्विमिङ जम्प हानेको है, जम्प हान्दा हान्दा हिजो त ज्यान गलेर फटक कस्तो भएको थियो। आज तेरो सन्डे न त विकली स्याटरडे स्विमिङ खेल्न आइरहन्छु।
कति थाकेको।
आज चाहिँ पानी अलिकति घटेछ, किन घटायो खैको नि, त्यहाँ ओभरफ्लो बढ्यो होला सायद।
यस्तो हो कि
अलिअलि भयो जस्तो, अलिअलि भयो जस्तो लाग्यो।
छ्या, एकछिन एकछिन एकछिन।
यो मोटर बोटको कमाल हो क्या यस्तो। यस्तो ठाउँमा अब फोहोर प्लास्टिक त ठिकै ठिकै, अरूभन्दा पनि खतरनाक चाहिँ यो अलिकति यो सिसाहरू अलिक खतरनाकै हुन्छ कि। यहाँ यतातिर कति धेरै सिसा फालेछन् होइन, यहाँ मान्छेहरू पौडी खेल्न आउँछन्, पूजा गर्न आउँछन्, यस्तो चाहिँ नगर्दै हुन्थ्यो। हाम्रो यस्तो स्पेसल ठाउँ छ यहाँको, अलिकति आज यसो हल्का सरसफाइ गरिदिउँ न, थोरै ज्यादा त नगरिदिउँ। मान्छेहरू आइन्जेलसम्म यस्तो खानेकुराहरू आफूले आफ्नो प्लास्टिक लर फालिदिए त त्यति उस हुने थिएन हौ। टिङ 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 टिङ। यसमा चाहिँ चारवटा बोतल छ कि, यहाँ चाहिँ बोतल फुटेको त कति छन् कति यताउता खोज्यो भने एक बोरा निक्लिन्छ।
यो चारवटा चाहिँ भरे फेरि यस्तो कि यहाँ चारवटा बोतल यहाँ राखेको हुन्छ। अहिले पछि मान्छे भरे यताउता केटाहरू आउँछन्, डाङडुङ फुट्यो भएको बोतलले फुटालिदिन्छ। यसलाई चाहिँ हल्का साइडमा लगाइदिउँ। बाफ्रे क्या खतरा कुकुर। नगरपालिकाले नै यहाँसम्म डेली पिकअप गर्नै नआउने कि नि। ल यो बचेको चारवटा बोतल फुट्नबाट बच्यो। Let's go, let's go. हाम्रो केटकेटीहरू कुकुर लहर, त्यो कुकुर देखेर हेर्दै डर लाग्ने छ। ल जाउँ, केटकेटी स्केटिङ खेल्छु भन्दैछ। Let's go, let's go, जाउँ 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 जाउँ। हिजो म्याच हेर्दा हेर्दा 11 बजेको थियो, भनौँ फुटबल हेर्दा त 11 बजेको थियो, 11 बजेसम्म त म्याच सकेको थिएन, 1-1 ड्र भएको थियो। म सुतेँ 11 बजे। पछि त बिहान उठेर त पिएसजीले पो जितिरह, ब्याड लक आर्सनलको जित्न जित्थ्यो, बेकारमा फल गरिदियो, पेनाल्टी खायो, अनि लास्ट पेनाल्टी सुटआउटमा जितेछ। ठिकै छ, जसले जिते नै न्युट्रल पोजिसनमा बसेर हेरेको हुन्छ। अब नेपाल भए पो ल।
ड्याडी लिएर गयो हुन्छ।
औ जानु ल, जाँदै गर्नु, ड्याडी आउँछ ल ऊ त्यहाँ। होइन आफ्नो नेपाल भए पो ल आफ्नो भन्ने हुने, अर्काको अब त्यस्तो त्यहाँ त्यसो हार्डकोर सपोर्ट गर्ने भन्ने चाहिँ उसो हुँदैन। हिजो त छ्यास्स 1 बजे भयो त म्याच हेर्ने पनि थिएन, 9 बजे भएर हेरेको यसो। तर रातभरि चाहिँ आजकल सुत्न नसक्दो रहेछ। आजकल छिटो छिटो 10 10:30 बजे सुत्ने बानी, लट्ठाएर बल्ल तल गरेर 11 बजीसम्म त हेरेको थियो। जित्यो पिएसजी सेकेन्ड टाइम ट्रेबल जित्ला जस्तो भन्नाले अर्को लगातार अर्को वर्ष पनि जित्यो भने त ह्याट्रिक हुन्छ हौ। सोध्दै गर्दा स्केटिङ हुन्छ कि हुँदैन आज? ओहो, आरके स्केट पार्क बिक्रीमा मूल्य रु कति रे? 20 लाख हो? ए 20 लाख, म 2 लाख भन्ने सोचेर। इच्छुक व्यक्तिहरूलाई केही मात्रा मिलाएर दिन सकिनेछ। ल साथीहरू, ल न त ठिक त ठिकै थियो, घन्टाको 100 रुपियाँ थियो यार, राम्रो त राम्रो थियो। अलिकति मान्छेहरू उसै भएन क्या, अलिकति भिडभाडै भएन। अब बेङ्गास्थालतिर अलिकति मान्छेको फ्लो अलिक कम कमै हुन्छ। खोइ को हाम्रो बन्द भयो हो? ए ल खेल्ने भए खेलौँ न त। हो हाम्रो केटकेटी खेल्ने इच्छा गरेर थियो, बन्द भयो कि भनेको, तर खेलौँ न होइन। ओए डर लाग्ने यार औडा। ओए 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 ओए, अस्ति नै धन्न खुट्टा बाङ्गे जस्तो भएको थियो यार। ओहो अहिले त मैले खेल्ने भनेको यति मात्रै हो, गाह्रो त गाह्रो हुँदो रहेछ यार यो यस्तो उसो यस्तो पाङ्रावाला त। बच्चाहरू खेल्न लिएर आफूलाई रहर लागिरहेको। ओए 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 ढाडै दुख्ने के। ओए गाह्रो त साह्रै गाह्रो के लास्टै, कहाँ सजिलो त सजिलो नरहेछ नि त। अरू भन्दा खुट्टा दह्रो सिनहरू यो पार्ट अलिकति दह्रो गर्नु पर्दो रहेछ। मेरो बच्चाहरू त्यहाँ ल ल ल ल ल ल ल ए ल बिस्तारै बिस्तारै बिस्तारै, ओ म पनि ठोकिन्छ, स्टप गर। कहाँ ड्याडीले जस्तो गर्छ भनेर हुन्छ त नि। ल स्यापा स्यापा, ओए बिस्तारै बिस्तारै, ओए आइ खुट्टा अप्ठ्यारो, बिस्तारै हो त्यसरी गर्नु केही हुन्न, बिस्तारै सुई सुई सुस्तरी हिँड बाबु। अँ ल ल हो त्यसरी खुट्टा त्यसो सिधा गरेर डह्रो गर्नु है खुट्टा। ए डरै लाग्छ यार, म चाहिँ यसरी हिँडिरहेछु। ओ बिस्तारै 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 बिस्तारै, डरै लाग्छ यार।
अब म ड्याडी समातिनु।
ल ल ल ल स्याबास, उठ्यो उठ्यो गर्नुहोस् ल। ओइ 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 ओइ।
ए।
आज यो स्केटिङको एउटा उपलब्धि के भयो भने चाहिँ म चाहिँ आजकल चाहिँ पहिला चाहिँ यसरी स्केटिङ यसरी फुटु फुटु हिँड्न पनि सक्दैन, अहिले चाहिँ धन्न यसरी धानेर हिँड्न चाहिँ सक्ने भएछ। ल बिस्तारै बिस्तारै आज ब्याकफ्लिप नै हल्का टेक्निक अलिकति राम्रो भयो है। अनि आजको मेरो यो हाम्रो स्केटिङमा चाहिँ हल्का उभिएर हिँड्न सक्ने भएछ। मेरो केटकेटीहरू अझै खेल्ने भन्छ, के हो जाम भाइ भएन,
ब्राउनी हेर्ने है।
Let's go छिटो।
ब्राउनी हेर्ने।
अहिले ब्राउनी हामी नेक्स्ट विक हेर्ने, next week, next week. Let's go, let's go. आज भ्याउँदैन बाबा, आज भ्याउँदैन कहाँ चाहिँ। नेक्स्ट विक, नेक्स्ट विक आएर हेर्ने हामी। फेरि नेक्स्ट विक हामी स्केटिङ खेल्ने। केटकेटीहरूलाई झ्याउ छ, एकछिन स्विमिङ खेल्न गयो त्यहाँ पानी छोड्नै मन लाग्दैन। ओ ए यस्तो गरेर हिँडिरहेछ। नेक्स्ट विक हेर्ने। त्यो अस्ति नैको ब्राउनी त्यहाँ कुकुर हेर्न जाने भन्दैछ, त्यो त ल फेरि त्यहाँ दिनभरि त्यता हराउँछ। Let's go. आज अब घर घर पानीपुरी बनाएर पानीपुरी खाने। अब चाहिँ
नभए
बल्ल गर्मी भयो, अघि न्यानो भएको थियो, अहिले गर्मी भयो। बत्ती चल्यो। ओए, मलाई चाहिँ पानीपुरीमा चाहिँ जस यो पुदिनाको यो मिन्टको फ्लेभर चाहिँ यस्तो दामी लाग्छ, झन् चिसो बनाउने है, अनि त्यसमा यो हालेर दामी। आज चाहिँ पानीपुरी, मिन्ट पानीपुरी बनाएर खाने है। यो चाहिँ हाम्रो दिनको खाजा हुन्छ। भर्खर आएर भातसात खाइयो। आजकल घरमा चाहिँ पानीपुरी बनाउन चाहिँ एकदमै सही छ क्या। ए
कसले छ अहिले?
ए यो टन्न छ, यो त आज दुईवटा मात्रै हाल्यो, दुईवटा हाल्यो भने टन्न हुन्छ होला, पछि नहाले थपौँला। घरमा दामी स्पेसल हुन्छ हौ, बजारको जस्तै स्पेसल पानीपुरी बन्छ। दुईवटा पनि धेरै हुन्छ क्या। ओ यो भयो,
के हाल्नुपर्छ होला?
ल ल, पानी अझै थप्नुपर्छ। के को नुनचरको यस्तो मिठो बास्ना छ। अहिले बाहिर यस्तो घाम लागिरहेछ नि, यस्तो गर्मीको बेलामा भरे यो चिसो आइस चिसो पानीपुरी खान पायो भने मुख बच्चा बच्चाले। अब यसमा चाहिँ दही पनि ल्याउने, दही पुरी पनि बनाउने। यसरी फ्रिजमा जान्छ। ल, पानीपुरी फ्राई गर्न खासै धेरै तेल चाहिँ चाहिँदैन हौ। यो पुरी फुलेको यस्तरी फुलेको हेर्दा कस्तो मजा लाग्छ मलाई, कस्तो मजा बुटुटुटुटु आएर यत्रो ठुलो भइहाल्यो एकछिन।
क्वात्रो
हल्का फ्राई त गर्नुपर्छ फेरि, न त फस्छ जान्छ।
खस्यो उता।
यो मेरो यो
के न राख्नु त्यो
मलाई देऊ न, मेरो के
एकछिन एकछिन खेल्न दिनु बहिनीलाई।
सजाउन। आऊ खेल्नु, म सजाउँ।
यो तेलमा डिप फ्राईको नाममा चाहिँ मैले धन्न त वर्ष दिनु होला, डिप फ्राईको नाममा मैले पानीपुरी मात्रै खाएँ। ल ल ल
ल खाऊ, यता हो त, यता ल्याऊ।
कसले हो?
ल, एउटा एउटा यता होइन।
नयाँ त कुन मान्छेको हो?
हाम्रो यो पानी छ, यो आँप पनि छ, दही पनि छ।
होइन, किन नचेको?
सुरु सुरु।
ल ठुल्ठुलो छ, ठुल्ठुलो।
बच्चाहरूले सानो सानो दिनु है।
अँ
ए काली।
मैले अलिक छोडेको थिएँ नि, कता गयो?
फेरि त्यस्तो गर्नुहुन्न। ल
वाला जुत्ता हालेको यो खोइ, मेरो जुत्ता हालेको।
ए नाइ।
छोडिदियो। जुठो जुठो। अब दाइ दिदी सबैले खायो।
हेलो, त्यसरी पानी हाल्नु। ल मलाई पनि बनाएर दिनु, म क्यामराम्यान होइन, क्यामराम्यान त अब हात हाल्नु पऱ्यो।
यो मेरो जुत्ता।
नुनहरू कस्तो छ हेर्नु है।
अनि आफू खानु न, यो त क्यामेरा नभएर पो त।
ल हो, त्यो बनाएर मात्रै राखिदिनु, म पानी
ए हेर्नु त, बेकारमा हातले खानु पर्दो रहेछ बाबु।
ल ल।
म लान्छु
चम्चा त बेकारमा वेस्ट मात्रै भयो।
भएन, सजिलो हुन्छ भनेर।
होइन,
पानी कस्तो छ? चिसो।
ऊ अनि केमा हालेर खाने त नि?
यति खाने खाइखा।
तेरो प्लेट समातेको नि त्यहाँ।
त्यसरी हाल्यो गर, हाल्यो गर, हो त्यसो। मिठो।
नुन।
ल ल, यता तिम्रो भाँडो।
टक्क भयो, तपाईँ लिनु न।
हातले खाऊ।
म पहिला तिमीलाई बनाइदिन्छु के।
होइन, पानी नहालिकन मलाई राख्नु, तपाईँ खाँदै गर्नु के।
ए, पानी नहालिकन। हस्।
किन?
किन तिम्रो टाइम वेस्ट हुन्छ बाबा, हातले गर न।
हो, कहाँ डाँडो।
न म हालिदिन्छु न।
अँ, हो, त्यसरी हाल्नु।
भन्नुभयो।
जोसो हात वेस्ट हुन्छ के, ह्यान्ड वेस्ट हुन्छ।
हो, पानी यहाँ छ, एउटा पानी त्यता राख्नु न।
हालिदिनु।
न ऊ
अलि उता राख्नु ल, ल पानी यो बिचमा।
तिम्रो टाउको तेरो कुट्या खा, उति के खाऊ। यहाँ देखेन दुईटा बल भएको?
यो यता, यो हामीलाई पानी होइन, दही यता।
ए देखेन? ऊ यहाँ मैले हाल्दैछु त, बनाइदिएछु त।
सेटिङ मिलाउँदै टाइम जाने भयो।
ओइ नानी, यसको त आँखै छैन क्या हो।
ओइ, मेरो ओसियो।
मसला मिठो।
आलु मिठो है। छोराले त्यो आलु सबै उसो गरिदियो।
भात
यहाँ हाल्नु।
मुख सानो, कुक्यो गेडा ठुलो।
म आफै हाल्नु।
यहाँ 100वटा भन्दा बेसी पानीपुरी होला।
म तिमी यता सुरा नै दिनु पऱ्यो।
चौसनी हालिदिनु।
मलाई भरेर मात्रै राखिदिनु के।
भरे हो।
बिस्तारै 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 बिस्तारै।
बिहान छिटो खाइदियो कि हामी भएन।
ठिक हो भने दिनको 3 बजी रहेछ, खाना ठिक्कै भयो।
अँ अँ।
बाबालाई
अँ, बाबा खान्छ आफै।
यो सकेपछि दही पुरी नै खाने भनेर खाउँ।
नहाल्नु
आइसक्रिम नै छ, आइसक्रिम नै सबैलाई खाने हो।
न, आफै हाल्छ भने मैले दिएको खाँदै खाँदैन।
किन
खाइरहेको
आइसक्रिम
आइसक्रिम मन पर्दैन केटाकेटीलाई।
आइसक्रिम खान्छ, किन मन नपर्ने?
आइसक्रिम पाएर नि यिनीहरू त राति जुरुक्क 12 बजी उठेको भने खान्छ आइसक्रिम त।
होइन, मन पर्दैन रे पाँचजनालाई है, आइसक्रिम मन पर्दैन है। खाऊ न,
यति ठुलो खानु।
Thank you.
खाउन छोरी, तिमी त टाइम वेस्ट मात्रै गर्छ भनेको।
खाना सक्नुहुन्न।
पानी मिठो हो है।
नानीलाई अप्ठ्यारो भयो क्या।
2 लिटर पानी बनाएको ठिक हो है।
कति मिठो भएको है।
नगरिदिन्छ क्या
मिठो भएको नि।
त्यही त घरमा पदिनाहरू रोपिराख्नुपर्छ कि, पदिना टन्न बनायो भने
हो न, यो ढुक्क खाँदै छैन।
रोपेको त ले अब ठाउँै नहुने।
मिठो हुन्छ।
रातको भ्यानमा दादा कति गएर खाइरहेको खाऊ न।
ओ नानीले हो त्यो प्लेटमा बाबाले ठिक
मिन्ट मेरो त दामी फेभरेट।
च्याप्प बनाएको त।
हो, त्यसो उठ्नु परेन।
भयो भयो भयो।
आलु त कति धेरै धेरै खानिदिएको, अनि
भयो भयो, कता गरौँ।
सानो सानो खोजिदिनु त साँच्ची भाउजू नानीलाई।
तपाईँ आलु खाँदै पानीपुरी सकिँदैन।
ऊ हाल्नु पर्ने छ।
ठिकै छ।
थोरै थोरै हाल्नु न, यत्रो धेरै धेरै हाल्दैन।
सानो सानो खोजिदिनु न नानीलाई, त्यसले खाँदैन क्या।
पानीपुरी
मुख कट्टो बनाएको त मैले खाएन।
खाऊ न, ए
यिनीहरू
यो त थोरै थोरै हाल है।
यहाँ दुइटा।
ऊ त्यो छ।
छ दहीपुरी पनि छ।
हालेर खाने है।
यो पनि अहिले पछि हालेर खाने हो।
ए, अहिले पछि म त हाल्छु हाल्छु हाल्छु।
हालिदिनु।
बुझ्न गुलियो दही भनेर आउँदो रहेछ नि त अहिले।
अँ।
दहीपुरी हेर यसरी हाल्ने कि यसरी हालेर खाने। यसमा दही पनि हालेर खाऊ है केटकेटीहरू।
दही दही।
दही एउटा बोटकोमा हालिदिनु त। ल
यो हामीलाई, यो हामीलाई।
ना
यहाँ छ बेबी।
ऊ त्यहाँ छ नि त कहिले।
आँप पनि हालिदिनु ल।
नानी यहाँ ए ना ए नाना खाऊ न।
त्यो धेरै छ भनेर।
होइन ठिकै छ।
अहिले भन्नु यो खाँदै छैन भनेर।
कति मिठो छ।
कति मिठो भयो।
मेरो त मुखैभरि हो सबै पऱ्यो।
तर मैले आज टन्न बनाइदिएँ क्या। खाना तपाईँ जति 2 केजी आलु त थियो होला।
थोरै गर।
हाम्रो त पानी पनि सिद्धियो।
उयो खाउनु पर्ने
अब यो खानु न।
च्याप्प गर न,
पानीपुरी ठुलो छ, भुरी भुरी हाल्यो भने पानी केटीकेटीले
अनि
च्याप्प गर।
सघायो पानीपुरी।
च्याङ्गो न्याङ्गो।
हाम्रो पार्टी चाहिँ अलिक थोरै थोरै खाँदो रहेछ पानी।
अँ।
ऊ अर्काले सकाइसक्यो, तिमी पानी नखानु। ऊ केटकेटीले पानी सकाइसक्यो।
यहाँ जोसो खाइरहेन।
यिनीहरूलाई पनि खुवाइदिएको नि हामी त फेरि।
खाइरहेछ।
यो दही।
दही हालेर खा, दही हालेर आँप हालेर, अन्त आँप दही।
जोसो छिटो खाना।
के भयो
म त खानै भएन मुखैभरि सबै
छिटो नभन न, बिस्तारै बरु सर्किन्छ।
खोइ?
बिस्तारै खा, आरामसित खान्छ।
अलिकति ठुलो हुँदो रहेछ क्या बिचरा बच्चाहरूलाई त।
कति मिठो हुन्छ आँप हालेको झन्।
आँप र दही हालेर झन् मिठो हुन्छ नि त।
के हो?
ल।
न हालिदिउँ।
ल तिम्रो उठ्दै बनाउँदै खाऊ केटकेटी र खै मलाई
हालिदिउँ।
ए म त भुलिसकेको छु नि त मेरो छोराले त।
नै बनाउनु त।
दही खाऊ न
मेरो यहाँ खाली
ओहो,
दही खाऊ।
भएर म त यहाँ कुरेर बसेँ।
म त मिठो भयो भन्दै म मात्रै खाँदै गरेछ।
आँप बेबीलाई आँप छैन नि त। छ छ छ बाबु, छ छ छ।
ल ल ल, देऊ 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 देऊ, उता उता देऊ।
खाएँ अलिकति।
अँ देऊ।
ल।
झुसी खाऊ। ल उयो आँप हाल त उसमा।
यहाँ आँप हालेर खट्टा मिठा दामी भयो।
ल उयो हाल त यहाँ।
है।
आँप दिनु अरे।
आँपहरू अलिअलि एक एक चम्चा हालिदिनु त उनीहरू आँप हाल्दै।
अँ, एक चम्चा त हालिदिनु।
आँप दही आलु झन् खट्टा मिठा दामी हुन्छ त।
थोरै भयो ले।
यहाँ 100-150 पानीपुरी थियो, के को थोरै भन्ने अब।
यो हेऱ्यो, थोरै भयो नि।
यहाँ छ नि यता अलिकति
ए त्यहाँ रहेछ नि त।
उता नि खान्छ, अलिकति निकालेर हाल्नु न।
भित्र आउनु हुँदो रहेछ।
यही छ।
हो त्यसरी हाल्नु त।
म अब बिचबाट गएको निस्किरहेछ, पानी ल्यायो रे भाइ यो बच्चाहरू त। पानी।
पानी
कस्तो पानी?
पिउने पानी हो। अहिले आइसक्रिम खाने भयो। हजुर।
सबैलाई मलाई बिल्ला गरेर मुखैभरि लता गरेछ मैले त।
के अरे न खाना मजाले त्यसरी खाने बिस्तारै।
अन्त नि
नपर्ने।
बाबाले नबोल भन्छ मलाई।
त्यसरी खानु।
आएर बोल्ने सकिन्छ नि त। यो पानीपुरी ठुलो हुँदैछ क्या यो
पानी ठुलो।
पसलतिर यत्रो सानो सानो पानीपुरीमा आउँछ।
न जोसे।
150वटा थियो होला पानीपुरी, पुरी सक्यो।
जोसे न। के खान्छ त?
मलाई नै हाल्नु त।
ल ल, इया
पानी।
आज मनिषाको
उता हालेर खाऊ। हेर न यसलाई त यो खोल्दा।
मैले त पानीपुरी र चटपटको त किरा।
यो त पानी त राम्रो छ नि, हाम्रो घरमै बनाएको दामी ओरिजिनल। यो त झन् हेल्दी नि होइन।
यो त कति राम्रो कति राम्रो नि त, यति दिन्छ उता त।
पतिना तिनीहरू त त्यो भिनेगर हालेर बनाउँछ होइन। हाम्रो यहाँ इम्लीको नि मिठो हुन्थ्यो।
खानु न। आहा, झन् लौ सितिसा पानीपुरी कम भएछ।
गयो त गयो अगाडि भयो।
पानीपुरी सकियो।
ऊ त्यहाँ छ नि त।
यो धेरै काम लाग्छ।
ल अघि आलु थोरै हाल्यो भने अहिले पानी आलु बेसी पानी ठिकै हो। सक्यो है सबै, सक्यो सक्यो। अब के पकाइराख्ने होइन।
मैले त सबै पकाउ भनेको थियो त।
लसुन खाने।
आइसक्रिम खाऊँ, आइसक्रिम लिएर आउँछ। त्यहाँदेखि अब आँप हालेर मिठो भएको है।
अँ ल ल, खाऊ त ल ल ल।
खानु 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 तपाईँ खानु।
न न न न, होइन, म त भएन क्या।
छ्या खा बस बस बस।
न न आमा, मेरो त लत्ता पत्ता भएको छ।
यो यति खानु मिठो भएको।
म्याङ्गो खाने।
जैसा हो त।
ल आइसक्रिम लिएर आउनु बाबु।
ल यता आइसक्रिम खान आऊ जोसे।
यता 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 ल ल
यो आलु खाने त।
मजाले।
स्ट्रबेरी, मलाई स्ट्रबेरी मनपर्छ। स्ट्रबेरी भनिला
छोरीलाई हो।
ए Ice cream पनि।
I don't like.
आइसक्रिम पनि छ नि त सबैलाई। ल ओ ओ ओ
यसो चार्जरमा खाने हो कि?
आइसक्रिम आइसक्रिम खाने। ओ ल धेरै धेरै टन्न टन्न खाने।
मलाई नि धेरै हाल्नु,
ल
खाऊ।
धेरै खाने।
ल ल केटकेटीहरूबाट ल
सुवास आइज त, त्यो सुवास आइदिनु होला।
त्यो बनाउने छैन।
ल आइसक्रिम खाऊ, आइसक्रिम टन्न आइसक्रिम खाऊ।
नचल त नानी।
चुलुलु गर्यो मलाई त।
ए न
दुईवटा हात जोडो भयो मेरो त।
हात धोएर आउनु न।
खा खा, खानु आन्टी खानु।
उयो होइन ल अब बाँडेर खानु। मिठो छ है।
अँ।
मिठो रहेछ।
स्ट्रबेरी म ठिक लाग्यो।
यो चिज के को बन्दो रहेछ?
खै यो मकै मैदा मकै के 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 भन्नु
मकैको बनायो होला।
नकलीको होला नि।
त्यसरी मोलेर होला त्यो त।
अँ।
के गरेको बेबी?
ए भगवान्, म त के गर्ने होला यसलाई त, छ्या।
हुन्छ, खानु खानु।
कुन खस्यो?
केही नहुन्न।
त्यो किन लाग्यो नानी?
यो बेलुकाको एरिया समय चाहिँ कस्तो मिठो लाग्छ। अहिले कति छ? 7:15 बजे रातिको है। ल हेर्नु साथी, यो चाहिँ अहिलेको हाम्रो भोजन, यो चाहिँ रात्रिको भोजन। आज चाहिँ मैले रोटी बनाएको छु। आजकल चाहिँ म चाहिँ बेलुका बेलुका रोटी बनाएर खाने गरिरहेको छु है। झन् अलि अघि समयसम्म त रोटी, ढिँडो, फापरको त्यस्तो मकैको ढिँडो होइन मात्रै खाइरहेको थिएँ। आजकल फेरि बेलुका अलि ढिँडो खाइरहेको छ, बनाएर खाइरहनुपर्छ। बाफरे, क्या मिठो नजारा छ यार। यही नजारा हेर्दै हामी चाहिँ खुट्टा चबाउने।